कांग्रेस र एमालेका अगाडि हामीलाई समर्थन गर्नुको विकल्प छैन। कि एउटाले समर्थन गर्छ कि अर्काले समर्थन गर्छ। भ्रम परेको थियो, आफूमा जादुमय शक्ति छ। भ्रम पर्न थालेको थियो, आफ्नो संख्या म्याजिक नम्बर हो, यस्तो भ्रम पर्न थालेको थियो, म्याजिक नम्बर। त्यो जादु जादु भने त जादु हो, यस्तो गर्दाखेरि रुमाल निक्लिन्छ, फेरि यसो गर्दाखेरि अन्डा निस्किन्छ, फेरि यसो गर्दाखेरि परेवा निस्किन्छ, फेरि अर्को निस्किन्छ, जादु हो नि त। यही जादु आफ्नो हातमा छ भन्ने केही मान्छेहरूलाई भ्रम पर्न थालेको थियो। एमाले त्यो जादुको एउटा साधारण कहिले रुमाल कहिले के तमासाको रूपमा मात्रै खेलाइने वस्तुको रूपमा बुझ्ने अवस्था बनाएको थियो। तर 14 महिना अगाडिको त्यो अवस्था थियो भने त्यस अवस्थालाई नेकपा एमाले फेरेको छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
हामी सबैलाई थाहा छ, 4 वर्ष अगाडि, करिब करिब 4 वर्ष 2 महिना अगाडिसम्म हामीहरू प्रताडित अवस्था र एउटा ब्याक बेन्चरको रूपमा बस्नुपर्ने जस्तो अवस्था, नेपाली राष्ट्रिय राजनीतिको एउटा सहयोगीभन्दा माथि होइन भन्ने अवस्था र भन्दैखेरि भनिने गरिएको थियो, कांग्रेस र एमालेको अगाडि, म कोट इन कोट भन्दैछु, कांग्रेस र एमालेका अगाडि हामीलाई समर्थन गर्नुको विकल्प छैन। कि एउटाले समर्थन गर्छ कि अर्काले समर्थन गर्छ। भ्रम परेको थियो, आफूमा जादुमय शक्ति छ। भ्रम पर्न थालेको थियो, आफ्नो संख्या म्याजिक नम्बर हो, यस्तो भ्रम पर्न थालेको थियो, म्याजिक नम्बर। त्यो जादु जादु भने त जादु हो, यस्तो गर्दाखेरि रुमाल निक्लिन्छ, फेरि यसो गर्दाखेरि अन्डा निस्किन्छ, फेरि यसो गर्दाखेरि परेवा निस्किन्छ, फेरि अर्को निस्किन्छ, जादु हो नि त। यही जादु आफ्नो हातमा छ भन्ने केही मान्छेहरूलाई भ्रम पर्न थालेको थियो। एमाले त्यो जादुको एउटा साधारण कहिले रुमाल कहिले के तमासाको रूपमा मात्रै खेलाइने वस्तुको रूपमा बुझ्ने अवस्था बनाएको थियो। तर 14 महिना अगाडिको त्यो अवस्था थियो भने त्यस अवस्थालाई नेकपा एमाले फेरेको छ। नेपाल देशमा जुन अस्थिरता, अराजकता जस्तो प्रकारको बेथिति फैलिएको थियो, त्यो नियन्त्रणमा आएको छ। र हामी, हाम्रो पार्टी लोकतन्त्रका लागि लडेको, जनताको राजका लागि लडेको, लोकतन्त्र भनेको त्यही हो, जनताका राजका लागि लडेको पार्टी हो, जनताको राजको लागि लड्ने पार्टी हो। त्यसलाई प्राप्त गरी छोड्ने, त्यसको रक्षा गर्ने र विकास गर्ने पार्टी हो। ट्याक्टिकल मुभहरू विभिन्न प्रकारका हुन सक्दछन्। हाम्रो गन्तव्य समृद्ध नेपाल, सुखी नेपाली हो। त्यो भनेको नेपाली ढाँचाको समाजवाद।